आदरणीय दर्शकवृन्द नमस्कार। विदेशमा बसेर पनि नेपालको विकास र नेपालीको समस्याप्रति उत्तरदायी भएर निकै सक्रिय रहने युकेका नेपालीहरू नेपालका विभिन्न समस्यामा भगवान बनेका छन्। के छ युकेमा बस्ने नेपालीहरूको पछिल्लो अवस्था, त्यहाँका सङ्घ संस्था या भनौँ त्यहाँका नेपालीहरूले अहिले गरिरहेका काम कारबाहीहरू के के छन्, यी लगायतका विषयमा आज हामी छलफल गर्नेछौँ। यो छलफलमा हुनुहुन्छ मगर सङ्घ युकेका उपाध्यक्ष र उहाँले वैदेशिक विभागको जिम्मेवारी पनि लिनुभएको छ, उहाँ प्रमुख हुनुहुन्छ। त्यसै गरी पाल्पा जिल्ला समाज युके, पाल्पाली भन्ज्याङ युकेका अध्यक्ष पनि हुनुहुन्छ, पाल्पा निवासी बम सूर्यवंशी मगर। यहाँलाई स्वागत छ।
धन्यवाद यहाँलाई।
अहिले नेपालमा छोटो समयलाई नेपाल आउनु, पाल्पा आउनु भएको छ, के छ अहिले, कस्तो कस्तो भइरहेछ नेपाल बसी, कस्तो भइरहेछ यहाँको चाहिँ?
आफू जन्मेको ठाउँ, आफू हुर्केको ठाउँ र यो देशमा, आफ्नो देशमा आउँदाखेरि एक किसिमको खुसी, आफ्नोपन लागिरहेछ।
के छ नेपालीहरूको अवस्था युकेमा, कस्तो छ, के छ, नेपालीहरू के गर्दैछन्, अब हाम्रा श्रोता दर्शकलाई भनिदिनुहोस् न।
अहिले प्रायः जसो युकेमा एक्स सर्भिसम्यानहरू, पुराना लाहुरेहरू गइरहेका छन्। अनि पुरानो क्रममा जस्तै ब्रिटिसले 1997 भन्दा पहिले अनि पछिकामा छुट्याइएको थियो, तर अहिले चाहिँ पुरानो पुरानो एक्स आर्मीका लाहुरेहरू जाने भएकोले अहिले युकेतिर पुराना बुढा बुढीहरू पनि अहिले युकेमा हुनुहुन्छ र त्यसमा अलिकता त्यहाँको वातावरण, त्यहाँको रहनसहनले गर्दा निकै समस्याहरू परिरहेका छन् अहिले नेपाल युकेमा।
अरू नेपाली खबर के छ? लाहुरे बाहेक अब भनौँ न, अब सिभिलहरू पनि त्यहाँ धेरै गएको हामी पाउँछौँ, उनीहरू चाहिँ के गर्दैछन् उनीहरू चाहिँ?
अहिले जस्तै पहिले पहिले जति पनि गएका छन् हाई लेभलमा, जुन चाहिँ हाइली एजुकेटेड पर्सनहरू, त्यसपछि स्टुडेन्ट भिसामा जति गएका थिए पुराना पुरानाहरू चाहिँ अहिले त्यहीँ बसिरहेका छन्। अनि अहिले पछिका जति पनि स्टुडेन्टमा गएका थिए तिनीहरू चाहिँ अहिले त्यहाँबाट युकेबाट जुन त्यहाँको शासन व्यवस्था एकदम बदली भएको कारणले गर्दाखेरि अहिले तिनीहरू चाहिँ प्रायः अहिले अरू युरोपियन देशहरू चाहिँ तिनीहरू गएका छन्।
तपाईँ युके मगर सङ्घको उपाध्यक्ष हुनुहुन्छ र वैदेशिक विभागको प्रमुख हुनुहुन्छ। युके मगर सङ्घले अहिले गरेको काम कारबाहीहरू भनौँ न, पछिल्लो गतिविधिहरूलाई भनिदिनुहोस् न, के गर्दै हुनुहुन्छ यहाँ चाहिँ?
अहिले मगर सङ्घ युके 2002बाट त्यसमा भयो। सुरुमा चाहिँ थर्का राणा ज्यूलेकोबाट संस्थापक गर्नुभयो भने त्यसपछि आउँदै आउँदै गर्दाखेरि सानो ग्रुपबाट गर्दा गर्दै अहिले आएर पाँचौँ कार्य समितिले त्यसमा मगर भवन जुन चाहिँ त्यहाँको अध्यक्ष दुधपुर हुनुहुन्थ्यो, त्यस बेलामा महासचिव मैले गर्थेँ र त्यसमा अहिले मगर भवन खरिद गर्न सफल भएको छ युकेमा।
युकेमा।
त्यस्तै गरी अहिले हाम्रो 11वटा शाखा मगर सङ्घको शाखाहरू चाहिँ छन् अहिले गर्दा अहिले युकेमा पनि सबैभन्दा बढी जाति हो हेर्ने हो भने मगर जाति नै बढी छन् अनि सक्रिय छन्। अनि मगर आफ्नै अफिसको लागि चाहिँ भवन खरिद गरिएको छ।
नेपालका कस्ता कस्ता समस्याहरूलाई अथवा कस्ता कस्ता कार्यक्रमहरूलाई यहाँहरूले सहयोग गर्दै हुनुहुन्छ? खासमा नेपालले कस्तो कुरामा चाहिँ यहाँहरूसँग अपेक्षा गर्न सक्छ होला?
जस्तै आर्थिक सहयोगमा हेर्ने भने मगर सङ्घ युकेले जस्तै विशेष हाम्रो मगर भएको कारणले गर्दाखेरि हामीले विशेषले मगरलाई नै हामीले सहयोग गर्ने गरेका छौँ।
जस्तै गोरेबहादुर खपाङ्गी मगर उहाँको बेला उसमा एक्सिडेन्टले जुन चाहिँ उहाँको दुर्घटना भयो, त्यसपछि हामीले ठुलो उसमा मद्दत गऱ्यौँ सिङ्गापुर लानको लागि।
दुर्घटना हुँदा
त्यसपछि हुन त पछि अब अभाग्यवश अहिले उहाँ हुनुहुन्न, तर उहाँको लागि पनि मगर सङ्घ युकेले निकै ठुलो सहयोग गरेको छ। त्यस्तै अहिले पछि आएर गरिब तथा जेहेन्दार मगर विद्यार्थीहरूको सहयोगको लागि जुन चाहिँ एउटा अक्षय कोष खडा गरिएको छ, 1 करोडको अक्षय कोष, त्यसमा पनि हामीले अहिले एक दुईजनाले चाहिँ अहिलेसम्म त्यहाँबाट चाहिँ सहयोग पाइसक्नु भएको छ।
भनेको कि पिएचडी गर्न अथवा मास्टर्स गर्न अथवा डिप्लोमा पढ्न के हो त्यो चाहिँ कति क्लाससम्मको लागि चाहिँ सहयोग हुन्छ?
त्यो चाहिँ हामीले विशेष गरी पिएचडी गर्नको लागि, त्यसपछि मास्टर्स गर्नको लागि चाहिँ हामीले गरिरहेका छौँ।
त्यसको लागि के गर्नुपर्छ? अब यहाँका मगरका विद्यार्थीहरूले चाहिँ कहाँ निवेदन दिने हो, तपाईँलाई युकेमा कसरी सम्पर्क गर्ने हो, अथवा काठमाडौँ कसैलाई भेट्ने हो कि के हो त्यो खासमा?
अहिलेसम्म निवर्तमान अध्यक्ष दुध पुन ज्यूको पहलमा र यहाँ हाम्रो सल्लाहकार हुनुहुन्छ मेजर के के आले, काठमाडौँ हुनुहुन्छ, उहाँको पहलमा चाहिँ एउटा कार्य समिति नै गठन गरिएको छ।
काठमाडौँ हुन्छ
त्यसको लागि चाहिँ अहिले प्रोसेसमा छ, अहिले हालमा
भनेको केही विद्यार्थीले चाहिँ त्योमा सहयोग पाएर पढ्ने क्रममा जारी छ।
जारी छ। हजुर,
अरू विषयमा के सहयोग छ यहाँको चाहिँ, अथवा त्यहाँ बस्ने नेपालीहरूले अथवा त्यहाँका आदिवासी जनजातिहरूले चाहिँ नेपालमा कसरी सहयोग गरिरहेको छ?
हामी एउटा मगर सङ्घ, नेपाल मगर सङ्घको एउटा मेन हाम्रो मुख्य जरा चाहिँ हामीले नेपाल मगर सङ्घलाई मानिरहेका छौँ। उहाँहरूको रिक्वेस्टमा मगर सङ्घ युकेले जस्तै यो आर्थिक सहयोग, जस्तै कुनै बिमारी परेको अवस्थामा चाहिँ त्योमा पनि हामीले सहयोग गरिरहेका छौँ, सहयोग गर्ने गरेका छौँ मगर सङ्घ युकेले।
यहाँहरूले मगरातको आन्दोलनले पनि धेरै सहयोग गर्नुभएको छ। स्वयं मगर पत्रकार सङ्घलाई पनि यहाँहरूको 4 लाखभन्दा बढीको चाहिँ सहयोग प्राप्त भएको छ होइन। यस्तै भावी योजनाहरू के छ यहाँहरूको चाहिँ, भावी प्लानहरू चाहिँ के छ?
अहिले त्यसको मगरात सङ्घर्ष समिति युकेमा पनि खडा गरिएको छ, जसले नेपालका मगरहरूलाई शिक्षामा अथवा उहाँहरूलाई कुनै ट्रेनिङ गराउनको लागि सहयोगार्थ हामीले अहिले जुन अलिकति फन्ड जम्मा गरेका छौँ, त्यसलाई पनि हामीले कसरी कहाँ मद्दत दिने भनेर पछि हाम्रोमा बैठक बस्छ, त्यसो निर्णयअनुसार हामी अगाडि बढ्नेछौँ।
यहाँहरूको जागिर अथवा कामको दौरानमा कसरी समय निकाल्नुहुन्छ कि यसरी नेपालको विषयमा चाहिँ अब छलफल गर्न, नेपालको विषयको विषय बहस गर्न, त्यहाँ त राजनीति पनि निकै लाग्छ भन्ने सुन्छौँ होइन, कसरी टाइम म्यानेज गर्नुहुन्छ खासमा अब योग्य बस्ने तपाईँहरूले चाहिँ?
खासमा हामीहरू जस्तै विदेशमा गएपछि प्राय हामी जति पनि एक्स आर्मीहरू छन्, हामी प्राय नोकरीमै गर्छौँ। अनि युकेमा जस्तो ठाउँमा आवरलीको हिसाबले गर्ने गर्छौँ। जस्तै मिनिमम हामीले चाहिँ एक हप्तामा 5 दिन 12, जस्तै सेक्युरिटी गर्ने भन्दा सेक्युरिटी अफिसरको प्रायः चाहिँ 12 घन्टाको ड्युटी गर्नुपर्छ। हप्तामा 12 पञ्च 60, 60 घन्टा मिनिमम चाहिँ प्रायः नोकरी गर्छौँ। अनि रहेको 2 दिन मा चाहिँ अब परिवारको भ्रमण जाने, बाहिरभित्र गर्ने, त्यही अनुसारमा फेरि अलिकति समय यो समाजसेवातिर निकाल्ने गरिन्छ। अनि त्यस्तै पर्दाखेरि यो सामाजिक काममा नसुतिकन पनि अब ड्युटी गऱ्यो आयो, त्यसपछि फेरि नसुतिकन यो बैठक बस्ने पनि गर्ने गर्छु।
मैले यहाँलाई मगर सङ्घ युकेको उपाध्यक्ष भनिरहेको छु होइन, आम हाम्रो दर्शकलाई भनिदिनुहोस् न त, को हो बम सूर्यवंशी भनेको, को हो, अब कहाँ कहाँ हुन्, के गर्ने हुन् भनेर क्लियर गरिदिनुहोस् न अलिकति।
हजुर, म पाल्पा जिल्ला ताहुङ, पहिले ताहुङ गाविस को धोबादीमा जन्मेको बमबहादुर सूर्यवंशी मगर हुँ। अनि भर्ती भइसकेपछि असानेमा चाहिँ पढियो, भर्ती लाग्यो। भर्ती लागेपछि पल्टनमा गइयो, त्यसपछि बुनाइमा गोर्खा रिजर्भ युनिटमा बसियो, त्यसपछि युके जिआरईमा, जिआरई भनिन्छ जसलाई गोर्खा रिजर्भ युनिट, त्यहाँ बस्दा पनि अब हामीलाई सङ्घ संस्था चाहिन्छ भन्ने जुन चाहिँ एकअर्कामा मद्दतको लागि त्यहाँबाट चाहिँ सङ्घ संस्थातिर लाग्यो। अनि युके गएपछि यस्तै हामी यहाँ पाल्पा जिल्ला जति पनि छरिएर बसेका छौँ, एक अर्कामा मद्दतको लागि, जस्तै विशेष गरी मर्दा पर्दा एकले अर्कोलाई मद्दत गर्ने हिसाबले एउटा संस्था खोलियो, जसलाई चाहिँ पाल्पाली भान्ज्याङ युके भनियो। अनि त्यो संस्थाले जति पनि स्थायी अथवा अस्थायी बसोबास गर्ने, जति पनि युकेमा बसोबास गर्ने हुने पाल्पाका सबै एउटा जम्मा गरेर सुरुमा कम्ती मात्रै थियौँ त्यस 2008 सालमा। त्यसपछि त्यो बेलामा चाहिँ अब एउटा हामीलाई संस्था खोल्नुपर्छ भनेपछि संस्थापकमा सुरुमा मैले सचिव गरेँ, त्यहाँको दुई कार्यकाल सचिव गरेँ, त्यसपछि उपाध्यक्ष गरेँ। अनि हालमा मैले चाहिँ त्यो पाल्पाली भान्ज्याङ युके को चाहिँ मैले अध्यक्ष गर्छु। अहिले हामीसँग लगभग 800 जना मेम्बर मात्रै छौँ।
पाल्पाका?
पाल्पाका 800 घर भनेपछि मेम्बर थुप्रै छौँ। एक वर्षमा एकपल्ट हामीले भेला गर्ने गर्छौँ, जुन चाहिँ पाल्पाली भेला भनेर निकै पपुलर नै छ त्यहाँ। अनि यसमा जति पनि यो कस्तो भन्छ भने बेलायतमा चाहिँ अधिराज्यभरि नै छरिएर बसेका छन्, एक ठाउँमा बसेका छन् पाल्पालीहरू। अनि अधिराज्यभरि नै छरिएर बसेपछि तर वर्षमा एक दिन भए पनि समय मिलाएर सबै पाल्पालीहरू आउनुहुन्छ रमाइलो गर्नको लागि। अनि हाम्रो कसैलाई पर्दा जस्तै कोही बितिहाल्यो भने त्यो खण्डमा चाहिँ हामीले उहाँहरूलाई लगभग 4000 पाउन्ड्स वा लगभग नेपाली 5 लाख जति चाहिँ उहाँको सहयोगार्थ हामीले सुरुमा दिने गर्छौँ, संस्थाबाट दिन्छौँ। त्यसपछि हामीले त्यो पैसा चाहिँ हरेक प्रत्येक मेम्बरबाट उठाएर फेरि हामीले आफ्नो संस्थामा राख्ने गर्छौँ। त्यस्तो थुप्रै घटनाहरू घटेका छन् जस्तै यसमा। अनि त्यसमा चाहिँ हामी एक अर्कामा जहाँ भए पनि अन्त्येष्टिको बेलामा चाहिँ हामी जम्मा भएर दुःखमा चाहिँ एकसाथ दिने गर्छौँ, जुन चाहिँ पाल्पाली भान्ज्याङ युकेको मेन हाम्रो उ नै रहेको छ। अनि त्यस्तै अहिले हाम्रो चाहिँ के भइरहेको छ भने विदेशमा युकेमा रहेर पाल्पालीहरूले हाम्रो पाल्पा जिल्ला, हामी जन्मेको जिल्लामा हामीले के गर्न सक्छौँ भन्ने बारे अहिले निकै चासोको विषय छ। निकै जान्ने बुझ्ने इच्छुक हामी छौँ भनौँ न। अहिलेसम्म हामीले के गर्न सकिन्छ पाल्पा जिल्लालाई भनेर त्यसकोमा अहिले उसमा खोजीमा छौँ अहिले।
त्यही कुरा जस्तो लाहुरेहरूले अथवा विदेशमा गएकाहरूले चाहिँ गए, अब नेपालमा घर बनाए, गाडी किने, अब त्योभन्दा अरू उपलब्धि हुन सकेन। त्यो पैसा अथवा त्यो कमाइ अथवा त्यो उपलब्धिलाई चाहिँ नेपालमा रोजगारी सिर्जना गर्ने सवालदेखि लिएर अरू काममा चाहिँ विकास गर्यो भने अथवा उद्योग धन्दाहरू त्यो सञ्चालन गर्न सक्यो भने चाहिँ अलिक राम्रो हुन्थ्यो कि भन्ने जुन नेपालीहरूको आशा छ नि, जुन चाहना छ, यो विषयमा तपाईँ कतिको छलफल गर्नुहुन्छ, कतिको बहस गर्नुहुन्छ, कति के सोच्नुहुन्छ यो विषयमा चाहिँ?
हामीहरू कस्तो छौँ भने प्राय नेपालमा के भइरहेछ अहिले, होइन, करेन्ट के भइरहेछ अलिकति थाहा नै हुँदैन। अनि विशेष गरी लाहुरे समुदायकोमा त झन् हामीलाई कुनै योजना कसरी गर्ने भन्ने बारे चाहिँ हामी अनभिज्ञ छौँ भनौँ न लाहुरेहरू। अनि त्यसको हामी खोजीमा छौँ अहिले, हाम्रो छलफलको क्रम जारी छ अहिले।
राजनीति कतिको लाग्छ त्यहाँ युकेमा चाहिँ नेपालीहरूलाई, मगरहरूलाई, जनजातिहरूलाई?
मेरो विचारमा अहिलेसम्म सबैलाई राजनीति लाग्दैन, जस्तै 5देखि 10% मात्रै लाग्छ, त्योभन्दा बढी त छैन। अनि मलाई लाग्छ विदेशमा बसेर देशको हितको लागि त गर्नु पर्यो, तर विदेशमा बसेर राजनीति गर्दा अलिकता अप्ठ्यारोपन नै लाग्छ जस्तो लाग्छ मलाई।
युकेमा नेपालीहरूले भोग्नु परेको समस्यालाई सम्झौँ न, त्यहाँनिर चाहिँ के छ समस्या?
दुःख चाहिँ के छ युकेमा चाहिँ?
सबैभन्दा दुःख चाहिँ अहिले मलाई कस्तो लाग्छ भने जति पनि अहिले पुराना बुढाबुढीहरू जानुभएको छ अहिले, उहाँहरूलाई भाषाको निकै ठुलो समस्या छ। जस्तै हस्पिटल जानु पर्यो, त्यो बेलामा चाहिँ अब गाडीमा हिँड्दाखेरि हस्पिटल जाँदाखेरि त्यो बेलामा उहाँहरूलाई चाहिँ निकै ठुलो समस्याहरू परिरहेको छन्। अनि किनभने अरू चाहिँ उहाँ ड्युटी जानै पर्छ, काममा जानु पर्यो, अब घन्टाको हिसाबले काम गर्ने हो त्यहाँ। त्यही समयबाट नै घर बस्नको लागि विशेष गरी युकेमा बस्नको लागि चाहिँ एकदमै महँगो छ गर्दाखेरि उहाँको। अनि अर्को सबैलाई नै एउटा भाषाको प्रब्लम भनौँ न, सबैलाई भाषाको प्रब्लम चाहिँ निकै ठुलो भइरहेको छ अहिले। विशेष गरेर अब नयाँ पिँढी, अब छोराछोरीलाई त त्यति प्रब्लम छैन भाषाको भने पुरानैहरूलाई चाहिँ भाषाको निकै नै समस्या आइरहन्छ।
यो तपाईँहरूले विभिन्न वर्षमा विभिन्न कार्यक्रमहरू जो गर्नुहुन्छ, अहिले पनि म सुन्दैछु नेपालका धेरै कलाकारलाई चाहिँ ओपन कन्सर्ट विभिन्न त्यो कार्यक्रम चाहिँ गर्दै हुनुहुन्छ। यो विषयमा अलिकति क्लियर गरिदिनुहोस्, के हो खासमा यो? जस्तो टेरिया मगरहरू, पाल्पाली जमुना राणाहरू को कलाकार जाँदै हुनुहुन्छ र उहाँ युकेमा चाहिँ, यसलाई अलिकति क्लियर गरिदिनुहोस् न खासमा त्यसले के गर्ने हो, त्यो खासमा हुन्छ के त्यसबाट?
मगर सङ्घ युकेले विशेष गरी वर्षमा एकचोटि पहिलेदेखि नै बुद्ध पूर्णिमा गर्दै आएको थियो। अनि पछि बुद्ध गर्दा गर्दै अब पूजा गर्ने अनि एकै दिनमा जाँड रक्सी खाने गर्दाखेरि एउटा दुई भागमा गरियो, जुन चाहिँ बुद्ध जयन्ती अनि ओपन कन्सर्ट। अस्ति भर्खरै बुद्ध जयन्ती मनायो। अब यो जुनको 3 मा चाहिँ नेपाली ओपन कन्सर्ट भनेको छ। तर त्यसमा पनि हामीले के गरिरहेका छौँ भने बुद्धलाई चाहिँ बुद्ध बोर्न इन नेपाल भनेर ठुलो ब्यानरमा हामीले अगाडि बढाएका छौँ, जसको लागि अहिले भर्खरै टेरिया मगर जुन चाहिँ इन्डियाको टप डान्सर भनौँ, उहाँले पनि भिसा पाएर युके जाँदै हुनुहुन्छ। त्यस्तै पाल्पाका नै जमुना राणा बहिनीले पनि अहिले भिसा पाएर यो ओपन कन्सर्टको लागि चाहिँ अहिले युके जाँदै हुनुहुन्छ। त्यस्तै गगन पुन अनि कुमार पुन उहाँहरू पनि अहिले 3 जुनको मगर सङ्घको जुन चाहिँ यो ओपन कन्सर्ट कस्तो छ भने युकेमा एउटा मात्रै ओपन कन्सर्ट हो जुन चाहिँ मगर सङ्घ युकेले गर्छ। गर्दा युकेमा बसेका नेपालीहरू बिचमा एकदमै लोकप्रिय भएको छ। अनि यसमा हजारौँ मान्छेहरूको जमघट अनि भेटघाट गर्ने एउटा ठुलो थलो बनेको छ, जुन चाहिँ नेपालका चर्चित कलाकारहरू विशेष गरी मगर कलाकारहरूलाई उहाँको उत्थान अलिकति माथि उत्थान गर्नको लागि विशेष गरी यो मगर सङ्घ युकेले पहल गरेको छ।
भनेको नेपाली कला संस्कृति जोगाउने र मगर कलाकारलाई चाहिँ उत्पादन गर्ने यहाँको मेन उद्देश्य हो। त्यसबाट बचेका रकमहरू बच्छन् होला अथवा खर्चहरू हुन्छन् होला, त्यसले चाहिँ के हुन्छ, त्यो चाहिँ कहाँ जान्छ?
विशेष गरी हामीले यो जति पनि उहाँहरूलाई खर्च हामीले दिने गर्छौँ, जस्तै यहाँबाट भिसादेखि लाएर उहाँको जहाज भाडाहरू सबै चाहिँ हामीले दिने गर्छौँ। अनि जति पनि त्यो उब्रिएकोलाई चाहिँ हामीले फेरि अरू उत्थानतिर लानु हामीले काम गर्ने गर्छौँ।
भावी योजना के छ युके मगर सङ्घको अथवा पाल्पाली भन्ज्याङ युकेको? अब यहाँको योजना चाहिँ के छ खासमा, आगामी दिनमा के छ यहाँको सोच प्लान चाहिँ के छ?
विशेष गरी मलाई यो पाल्पा जिल्लाको अति नै माया लाग्छ। यही जिल्लामा हुर्केँ, यही जिल्लामा पढेँ अनि यो जिल्लालाई हामी नेपाल के भन्छ युकेमा बसेको पाल्पाहरूलाई केही गर्न सक्छौँ कि भनेर बुझ्ने मलाई एकदम ठुलो इच्छा छ। अनि केही हामीले अहिले म जाँदाखेरि कुनै योजना लिएर जान्छु होला भने म ढुक्क छु तपाईँहरूबाट।
तपाईँ आफू अब युके नै बस्ने हो कि नेपाल फर्किने हो, के छ योजना? अब फेरि पाल्पामा फर्किनुहुन्छ, जन्मभूमिमा, जन्म ठाउँमा नेपाल बसेर केही गर्नुहुन्छ अथवा उही युकेतिरै बसेर उतै जीवन बिताउने योजना चाहिँ के छ होला?
यसमा जस्तै एकचोटि त फर्कनै पर्छ भन्ने मेरो उ छ। पछि लास्टमा आफ्नै जन्मभूमिमा। तर पनि हाम्रो छोराछोरी, पछि नाति नातिना, अब तिनीहरूको उतै बढेपछि फर्कन्नन् जस्तो लाग्छ मलाई। अब दुईतिर चाहिँ माया बाँडिन्छ, यतातिर भने छ भने आफ्नो मातृभूमिको माया छ भने उतापट्टि फेरि हाम्रो छोराछोरी नाति नातिना उतै हुन्छन्। अनि मलाई लाग्छ सधैँभरि दुईतिर नै भइरहेको छ होला, नेपाल र युके।
त्यहाँको विकास तपाईँ अब भनौँ त्यो युकेमा बस्नुहुन्छ, अब त्यहाँको विकास अथवा त्यहाँको जनताहरूको आय स्तरलाई हेर्दाखेरि नेपालीहरू किन पछि परेका होलान्, नेपाल किन पछि परेको होला?
मलाई लाग्छ यहाँ राजनीतिको स्थिरता नभएर अनि मेन कुरा त्यो होला जस्तो लाग्छ मलाई। अनि किनभने नेपालमा पनि कुनै कमी छैन हामी, जस्तै यो आय स्रोत निकाल्ने भने सब भरिभराउ छ नेपालमा, र पनि यहाँको राजनीतिक स्थिरता नभएर नै होला जस्तो लाग्छ मलाई।
स्वयं बम सूर्यवंशीको भावी योजना चाहिँ के छ? अब मगर सङ्घ युकेमा मलाई लाग्छ अब अध्यक्षको पद सम्हाल्ने होला अथवा अरू त्यहाँका अरू सामाजिक संस्थाहरूमा यहाँको चाहिँ कमान्डर बन्ने होला, अथवा त्यो अरू त्यस्तै अरू यहाँको व्यक्तिगत योजनाहरू, यहाँको सपनाहरूलाई सम्झाउन के हुन्छ त?
अहिलेसम्म मेरो धन्य विगत सुरुमा मैले मगर सङ्घ युकेमा केन्द्रमा काम गरेँ, त्यसपछि महासचिव गरेँ 3 वर्ष कार्यकाल। अहिले चाहिँ उपाध्यक्ष गर्दैछु अनि वैदेशिक विभाग सम्हालिरहेको छु। गर्दा यो पाल्पामा पनि 2008 सालदेखि सचिवको काम गरेँ, 2 कार्यकाल सचिव गरेँ, त्यसपछि उपाध्यक्ष गरेँ, त्यसपछि अहिले चाहिँ अध्यक्ष गरिरहेको छु। सायद अब चाहिँ अलिकता ब्रेक लिनुपर्छ जस्तो लागिरहेको छ अहिले, तर पछि गएर के हुन्छ थाहा छैन अझै।
अब अन्त्यमा हाम्रा श्रोता दर्शकलाई यहाँको अनुरोध, यहाँको निवेदन चाहिँ के रहन्छ? यहाँको अनुरोध चाहिँ अथवा यहाँको आह्वान के भन्नुहुन्छ?
मलाई लाग्छ हाम्रो देश सम्पदाले धनी भरिभराउ छ, तर राजनीतिको जुन स्थिरता छैन, यसमा काम गर्नेलाई अब अहिले चाहिँ अब चुनाव भइरहेको छ, काम गर्नेलाई चाहिँ दिउँ, मौका दिउँ, अनि यसलाई देशलाई चाहिँ अलिकति शान्ततिर लैजाउँ भनेर सबैलाई म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद sir.
Thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मगर सङ्घ युकेका उपाध्यक्ष बम सूर्यवंशी। हस् त, हामी सबै छुट्टिन्छौँ। नमस्कार।